जल तथा मौसम विज्ञान विभागले आज असार 21 गतेदेखि 3 दिनसम्म मनसुन अझै बढी सक्रिय हुने भएकाले सतर्कता अपनाउन आह्वान गरेको छ। मनसुन सक्रिय हुँदा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 30 जिल्ला उच्च जोखिममा रहेको संकेत स्वरूप विभागले रेड जोनमा राखेको छ। यसअघि विभागले असार 17 गतेदेखि 20 गतेसम्मको अवधिमा 34 जिल्लामा रेड अलर्ट जारी गरेको थियो। रेड जोनमा परेका जिल्लाहरूमा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व र मुस्ताङ रहेका छन्। यसैगरी लुम्बिनीका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्व पनि रेड जोनमा परेका छन्। कर्णाली प्रदेशका जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, जुम्ला र हुम्लालाई पनि जल तथा मौसम विज्ञान विभागले रेड जोनमा राखेको छ। यसैगरी सुदूरपश्चिमका डडेलधुरा, डोटी, अछाम, दार्चुला, बझाङ, बैतडी र बाजुरा जिल्ला रेड जोनमा परेका छन्। यसैगरी विभागले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 34 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। मनसुन सक्रिय हुँदा भारी वर्षा हुने, बाढी पहिरो आउने, होचा भूभाग डुबान हुने, गेग्रान बहावले सडक यातायात अवरुद्ध हुने र हवाई यातायात समेत प्रभावित हुने पूर्व अनुमान विभागले गरेको छ। विभागले जारी गरेको विशेष बुलेटिनमा लेखिएको छ, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु हुन तथा पूर्व तयारी गर्नुहुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा अनुरोध गरेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा तथा थोरै स्थानहरूमा अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरेको छ।